ल साथीहरू, म चाहिँ यो लसुन सानो सानो लसुन भए पनि निकालेर यसमा चाहिँ फेरि मल मोलेर आलुको बिउ पनि छ, हुन्छ भने आलु पनि रोप्छु। यतिमा चाहिँ आलु रोप्छु, हुन्छ भने आलुको बिउ छ, भए हुन्छ नभए हुँदैन। अनि ए ठुल्ठुलै निस्किएको त, सानो सानो भनेको त ठुल्ठुलै निस्किएको त साथीहरू।
आपत्ति भन्ने।
अच्छा, नपत्याउने के खोलाले बगाउँछ भने जस्तो हो क्या।
तिमी थेको त।
नपत्याउने खोलाले बगाउँछ भने जस्तै मेरो यो सानो मसिनो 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 डाँड भएको कलिलै छ त, भयो कि भएन हौ। सब डाँड सुक्यो कि फेरि ननिकालौँ भने पनि।
बाक्लो नि के?
गाउँ जानुपर्छ नि त। ऊ ठुल्ठुलो पनि निस्क्यो। यो पानी हालिराख्नु भन्दा त बरु यो निकालेर के के रोपिराखौँ फेरि भनेको साथीहरू। ल, नपत्याउने खोलाले त बगाउने नै रहेछ। ठुल्ठुलै देखिरहेको छ है, बुढोले पत्याएको थिएन नि त। नै हुन त यो त ठुल्ठुलै थियो डाँठ त, यिनीहरू सतर्क भएको त।
अहिले त आरिस मिथ्यो होइन।
काम पनि यति हुन्छ कि एकछिन फुर्सद पाउँदैन। पानी हाल्दा हाल्दा ढिक्क लागिसक्यो। छतमा दिनकै जस्तो पानी लाउनुपर्छ। ल एकछिनमा देखाउँछु हजुरहरूलाई यो सकाएर कति भएछ। अरू अरू पनि छ, आजलाई चाहिँ यति मात्रै निकाल्नु पर्यो। यो अस्ति पनि राखेर यता तरकारी, के भन्छ, क्याप्सिकम अनि घुन्टाहरू पनि रोपेँ। अब यसमा चाहिँ आलुको बिउ पनि छ, हुन्छ भने रोपौँ, ट्राई गर्नु पर्यो। पछौटे आलु मैले बेर्नाहरू भएको छैन, मैले यहाँ छरेको नि त बेर्ना भर्खर उम्रिरहेको छ। खुर्सानी, काँक्रो अनि टमाटरको बेर्ना बुढाले युएसबाट ल्याएको बिउ अस्ति भर्खर जमाएको उम्रिरहेको छ, उम्रनु त। अनि यसमा चाहिँ आलुको बिउ छ, रोपिहाल्छु। भाँडा खाली राख्नुभन्दा रोपेर हेरौँ कस्तो हुन्छ। मल चाहिँ अलिक धेरै चाहिन्छ कि, मल पुऱ्याउनै गाह्रो भयो। 26 हो, 27, 28 भयो। आज चाहिँ चैतको 26 गते मैले यो गाउँको लोकल आलु चाहिँ रोप्दैछु। हेरौँ कस्तो हुँदो रहेछ, फल दिँदो रहेछ नदिँदो रहेछ साथीहरू। एउटा ग्रो ब्यागमा चाहिँ दुई दुईवटा रोप्ने गर्छु मैले।
आजकल हुन्छ क्या है, आजकल त हुन्छ। यो चाहिँ आजकल भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटामा चाहिँ रोपेँ। यहाँदेखि रोपेँ 1 2 3 4 5 6 7, यति चाहिँ बाँकी छ। त्यसपछि आलु आम बेर्ना हाल्दै रहेछौँ। हेरौँ है साथीहरू, फल्दो रहेछ नफल्दो रहेछ पछि नै देखाउँदै जानेछु। ओके, हामीले